नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले पछिल्ला राजनीतिक घटनाक्रमहरूको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले कुराकानीको निम्ति निम्त्याएका छौँ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठ। आज हामी उहाँसँग खास गरी पछिल्लो समय समाजवादी मोर्चाले गरेका निर्णयहरू र कार्यक्रमहरूसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गत हप्ताको आइतबार पूर्वराजा ज्ञानेन्द्र शाहले आफ्नो एक महिने गण्डकी प्रदेश क्षेत्रको चाहिने भ्रमण सकेर काठमाडौँमा ओर्लिँदै गर्दाखेरि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू विभिन्न राज संस्था पुनर्स्थापनाको माग राख्ने र चाहना राख्ने सङ्घ संस्था तथा व्यक्तिहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँको सङ्ख्यामा गएर स्वागत गरे। त्यो स्वागतलाई अब नेपालको जनमत चाहिँ राजतन्त्र पुनर्स्थापनाको पक्षमा लागेको रूपमा व्याख्या विश्लेषणहरू भइराखेको छ। त्यसो त गत फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्या पारेर पूर्वराजा ज्ञानेन्द्र शाहले एउटा भिडियो वक्तव्य दिनुभएको थियो र त्यो भिडियो वक्तव्यमा उहाँले अब आफू अब बेला भएको र आफूलाई साथ दिनको लागि भन्दै नेपाली नागरिकहरूलाई आह्वान गर्नुभएको थियो। त्यस पछाडि राजतन्त्रवादीहरू सक्रियता साथ लागिराखेका छन् र राज संस्था पुनर्स्थापनाको निम्ति निर्णायक धक्का दिने भनेर मोर्चाबन्दीको प्रयासमा पनि लागिराखेका छन्। यसको सर्वत्र विरोध भइराखेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टी बीचमा चाहिँ जुन यो पार्टीहरूको एउटा समाजवादी मोर्चा छ, त्यो मोर्चाले आन्दोलनको कार्यक्रमै घोषणा गरिसकेको स्थिति छ र चाहिँ नि राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भएको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने भन्दै यही चैत्रको 15 गते काठमाडौँमा विरोध सभा पनि आयोजना गरेको छ। के यति पछिल्लो यो हप्ता 10 दिनमा भएका घटनाक्रमहरूले नै नेपालमा राजतन्त्र पुनर्स्थापनाको वातावरण बनिसकेको हो? गणतन्त्रको जग त्यति कमजोर हो? किन समाजवादी मोर्चा डराइराखेको छ? किन राजनीतिक दलहरू डराइराखेका छन्? यी विषयमा आज हामी कुराकानी गर्नेछौँ उहाँसँग। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मानेज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति कार्यक्रमको सुरुवातमा पृष्ठभूमि राखेँ कि फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति उहाँले दिनुभयो, जुन वक्तव्य दिनुभयो, त्यसपछि उहाँ गत हप्ताको आइतबार काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि अवतरण गर्दै गर्दाखेरि हजारौँको सङ्ख्यामा नागरिकहरू गएर, कतिपय अवस्थामा त पार्टीका कार्यकर्ताहरू पनि गएर उहाँलाई निर्मल निवाससम्म जय जयकार गर्दै ल्याएर त्यसलाई राजसंस्था पुनर्स्थापना गर्ने एउटा अभियानको रूपमा चाहिँ चित्रित गरिएको छ। त्यतिसम्म ठिकै थियो। तपाईँहरू माओवादी जनयुद्ध लडेर आएको मान्छे, राजतन्त्रलाई निमिट्यान्न पार्ने ढाल्ने तपाईँहरूको प्रमुख एजेन्डा थियो, त्यो तपाईँहरूले पास गर्नुभयो अथवा त्यो बल त्यो कुरामा अरू राजनीतिक दलहरू पनि सहमति भएर अहिले राजतन्त्र छैन, संविधानबाटै त्यो हटिसकेको छ, नयाँ संविधान बनिराखेको छ, बनिसकेर कार्यान्वयनको तहमा गएको छ। तर पूर्व राजाले त्यति सानो अभिव्यक्ति दिने बित्तिकै तपाईँहरू लुक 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 कामेर अहिले अब यो धेरै बोलिएला तर टुप्पीबाट तपाईँहरूको धुवाँ निस्केको स्थिति छ गणतन्त्रवादी दलहरूको, होइन? के के हो?
हामी कामेको देख्नु पर
होइन, तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको चाहिँ गतिविधि त्यस्तै देखिन्छ। समाजवादी मोर्चा पनि निधाएर बसिरहेको थियो, राजनीतिक दलहरू पनि निधाएर बसिरहेको थिए। प्रमुख प्रतिपक्षी दल माओवादीको कुरा हेरेर गर्दाखेरि त त्यो आफ्नो तराई मधेस जागरण अभियानै अन्त्य गरेर काठमाडौँ आएको त्यो अभियान सञ्चालन गर्न सकेको छैन। तपाईँको पार्टी नेपाल समाजवादी पार्टीले पनि धेरै लामो समय भएको थियो एउटा विज्ञप्तिसम्म ननिकालेको, बैठक नबसेको, हिजो बैठक पनि बस्यो तपाईँहरूको, विज्ञप्ति पनि निकालो। मूल रूपमा भन्दाखेरि तपाईँहरूले अहिले काम पाउनुभयो होइन त? के के हो?
अब यो व्याख्या त जे गरे पनि हुन्छ, तर यथार्थ कुरा के हो भने समाजवादी मोर्चा नेपालले ऐतिहासिक दिन चैत्र 24 गते काठमाडौँमा एउटा भव्य बृहत जनप्रदर्शनसहित जनसभा गर्ने भनेर निर्णय गरेको थियो। पछिल्लो जुन घटनाक्रमहरू अलिकति विकास भयो, विशेष गरेर अघि तपाईँले पृष्ठभूमिमा भन्नुभएको जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रलाई 25 गते जुन ढङ्गको एउटा त्यहाँ स्वागतको माहौल बन्यो, त्यही स्वागतको माहौललाई विभिन्न ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू, विभिन्न पार्टीहरूले अर्थ लगाए। त्यो त अब आफ्नो अर्थ लगाउने त उनीहरूलाई स्वतन्त्रता छ। हामी समाजवादी मोर्चाले चाहिँ के अर्थ लगायौँ त? प्रमुख कुरा त यो हो। र यसमा हाम्रो समाजवादी मोर्चाको तर्फबाट अहिले सरकारले जुन ढङ्गको जनतामाथि कुशासन थोपरिराखेको छ, यसको भण्डाफोर गर्ने र सँगसँगै राजावादीहरू र पूर्व राजा स्वयं पनि अलि धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर जुन ढङ्गबाट सलबलाएको देखियो, यस्तो अवस्थामा हामीले समाजवादी मोर्चाको आफ्नो पोजिसन जनताको बिचमा क्लियर गर्नुपर्छ, भन्नुपर्छ पूर्व राजाले के चाहिराखेको हो, राजावादीले के चाहिराखेको हो।
हजुर,
यो विषय हामीले हाम्रो तर्फबाट, मोर्चाको तर्फबाट भन्नको लागि हामीले 15 गते कार्यक्रमको आयोजना गरेका हौँ।
होइन, जस्तो तपाईँ
यो आत्तिएर पनि होइन, टुपीबाट धुवाँ निस्केर पनि होइन, त्यो चाहिँ अब गलत हो।
प्रतिगामी षड्यन्त्र भयो होइन त, पुनरुत्थानवादीहरू सलबलाए, तपाईँहरूको भनाइ यही होइन?
यो त देखियो त
होइन, त्यहाँ पोखराबाट एउटा प्लेन चढेर काठमाडौँमा झर्दाखेरि दुई चारजना स्वागतहरू, तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँलाई चाहिँ नि 15-20 जना 2-3 दर्जनले त तपाईँलाई पनि फुलमाला लगाइदिनुहुन्छ नि तपाईँको स्वागतार्थ होइन?
होइन, यसरी यसरी यसलाई यसरी नबुझौँ
उहाँको अलिक बढी समर्थक छन् होला, हजारजनाले लगाइदिए। अब त्यति गर्न बित्तिकै राजतन्त्र तपाईँहरूले यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो, त्यस पछाडिको चाहिँ नि 15-17 वर्ष 18 वर्ष बितिसकेको छ, यति गर्न बित्तिकै राजाले खोक्न बित्तिकै ढलिहाल्ने गणतन्त्र हो भने क्या
होइन, त्यति मात्रै होइन, होइन होइन होइन, तपाईँले जे भन्नुभएको छ त्यो कुरा मनोगत हो क्या। वास्तविकता चाहिँ के हो भन्नु होला भने 2065 सालमा औपचारिक रूपमा यो देशबाट 240 वर्ष पुरानो राजतन्त्र विदाई भयो, अन्त्य भयो हो।
हो।
2065देखि आज 2081 सम्म आउँदाखेरि यो 17 वर्षको दौरानमा राजावादीहरू कुनै न कुनै ढङ्गले विदा गरिएको राज संस्था, त्यो राजतन्त्र फेरि पुनर्स्थापना गर्न सकिन्छ कि भनेर उनीहरू लागि परिराखेकै छन्।
त्यो त 65 सालदेखि नै लागि परे खान हो।
यो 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 स्वाभाविक हो। तपाईँले हेर्नुहोस् न, हिजो होइन निर्णायक धक्का, के को निर्णायक धक्का छ?
अब अहिले चाहिँ निर्णायक धक्का रे क्या यो, अब दिने तयारी रे।
ए बाबा, कसरी दिन्छ भनेको कि कसरी दिने? संवैधानिक रूपमा राजा आउने बाटै छैन। संवैधानिक रूपमा कहीँ राजा आउने बाटो कुनै धारा छ? 84 सालमा चुनाव लडेर कुनै दल खोलेर पूर्व राजा ज्ञानेन्द्र जितेर उहाँ आउनुभयो भनेदेखि ठिक छ, उहाँलाई नेपाली जनताले स्वागत गर्लान्, तर राजाको रूपमा त गर्दैन, राजाको रूपमा त फर्किँदैन नि अब। र चाहिँ ठुलो सङ्घर्ष गरेर, क्रान्ति गरेर, कुनै षड्यन्त्र गरेर आउँछु भन्ने उहाँले कल्पना गर्नुभएको हो भने या राजावादीहरूले त्यस्तो दुस्वप्न यदि देखेको हो भनेदेखि त्यो एउटा दुस्वप्न मात्रै हो, त्यो सम्भवै छैन।
त्यसो भए यसो गरौँ न, फागुन 7 को पूर्व सन्ध्याबाटै सुरु गरौँ नि त। उहाँले सधैँभरि शुभकामना प्रजातन्त्र दिवसको दिन दिनु नै हुन्छ होइन, तर यो पटक के भन्नुभयो उहाँले भनेदेखि मैले स्वेच्छाले जनताले चाहेपछि मैले आफूले पाएको ओहदा चाहिँ त्याग गरेको हुँ। तर अहिले उहाँले तपाईँले नि हेर्नुभयो नि, दुरावस्था देशको, बेरोजगारीको अवस्था, आर्थिक अवस्था, जनताको असन्तुष्टिको अवस्था सबै हेर्दाखेरि चाहिँ नि मेरो आवश्यकता पर्यो, त्यसैले मलाई साथ दिनुहोस् भनेर उहाँले भनेको चाहिँ के हो त्यो अर्थ के हो उहाँले भन्न खोजेको?
होइन, उहाँले जसरी अब बेला आयो भनेर भन्नुभएको छ नि, मलाई हाँस पनि उठ्छ कि के को बेला आयो चाहिँ, के गर्ने बेला आयो कि? पूर्व राजा ज्ञानेन्द्रले के गर्ने बेला आयो भनेर उहाँले सङ्केत गर्न खोज्नुभएको हो, होइन?
फेरि राजा बन्ने बेला आयो, दलहरूको कुशासन भ्रष्टाचारबाट जनता वाक्क दिक्क भए,
होइन, त्यही त होइन। एउटा सही कुरा के हो भनेदेखि गणतन्त्रवादीहरूले शासन सत्ता सञ्चालन गरेपछि पनि यो देशमा भ्रष्टाचारको समस्या, महँगीको समस्या, बेरोजगारीको समस्या जति तपाईँको घटाउनु पर्ने हुन्थ्यो, आर्थिक समृद्धि विकास जति गर्नुपर्ने हुन्थ्यो त्यति गर्न नसकेको हो। त्यसले सुन्नु न, त्यसले नागरिकहरूमा अलिकति निराशा छाएको कुरा पनि सत्य हो।
त्यही भएर त राजा ल्याउन खोजे मान्छेले।
तर यसको अर्थ यो होइन कि गणतन्त्र विस्थापित गरेर राजतन्त्र पुनर्स्थापित गर्ने। इतिहासको पाङ्ग्रा जहिले पनि अगाडि जान्छ क्या।
अब यसो गरौँ न, जस्तो त्यत्रो मान्छे आए नि, अहिले तपाईँको हेर्नुहुन्छ भने युवा पुस्ताहरू छ नि, उनीहरूको आन्दोलनमा हजारौँको सङ्ख्यामा नयाँ युवा पुस्ताहरू पनि लागिरहेका छन्, होइन त? तपाईँहरूले अघि स्वीकार पनि गर्नुभयो कि जनताको आकाङ्क्षा अनुसार, इच्छा अनुसार काम गर्न नसकेको निराशा पनि सत्य हो। तर यसले केही सङ्केत त दिएको छ नि, भोलि नआउला पर्सि नआउला, तर निकोर्सी त आउन सक्छ कि क्या हो राजतन्त्र?
होइन, आउँदैन। तपाईँलाई म एकदम स्पष्ट चाहिँ अझ भन्न चाहन्छु कि गणतन्त्रको विकल्प नेपाली जनताले राजतन्त्र ल्याउँदैनन्, त्यो कुनै पनि हालतमा हुन सक्दैन।
सन्देश के हो त भन्नु त? त्यसो भए त्यत्रो भिड के हो त्यो?
गणतन्त्रको विकल्प अझ चाहिँ योभन्दा उन्नत प्रकारको गणतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प योभन्दा अझ उन्नत प्रकारको लोकतन्त्र हुन्छ, तर गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ हुँदैन। त्यो मान्छेहरूले कम्तीमा पनि इतिहास पढेका मान्छेहरूले राजतन्त्रको यो 240 वर्ष 12 पुस्ताको सरसरी हेर्दाखेरि थाहा पाइहाल्छन्। त्यहाँभित्र जतिको घात प्रतिघात, हत्या प्रतिहत्या, षड्यन्त्र, यो सबै जुन श्रृङ्खला हामीले देख्छौँ 240 वर्षभित्र 12 पुस्तामा, होइन? संसारमा अरू पनि देशमा राजतन्त्र थिए, कतिपयमा अहिले पनि छ। तपाईँले हेर्नु भने त्यो देख्नुहुन्न चाहिँ। यो अलग च्याप्टरमा हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ।
होइन, अब यो सैद्धान्तिक कुरा भयो कि सैद्धान्तिक तपाईँहरूले त्यो कुरोको निमित्त नपार्नुभयो, सक्यो राजतन्त्र।
र
तर गणतन्त्र पछि चाहिँ उहाँको पक्षमा माहौल बन्दै गयो अहिले, त्यो चाहिँ के भयो?
माहौल
त्यसमा चाहिँ दलहरूले त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि यो निर्मल निवाससम्म आएको भिड, त्यसले चाहिँ तपाईँहरूलाई सच्चिनको निम्ति अथवा चाहिँ नि राजनीतिक दलप्रतिको निराशा चाहिँ जुन जनतामा बढिरहेको छ त्यसलाई न्यून गर्नको निम्ति केही गर्नुपर्छ भन्ने सन्देश दिएको छ कि छैन?
होइन, त्यो सन्देश दिएको छ। यो कुरालाई सम्पूर्ण गणतन्त्रवादी राजनैतिक पार्टीहरू, ती राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूले यसलाई गम्भीर ढङ्गले चिन्तन गरेर आफूलाई रूपान्तरण गर्ने, अहिलेको युगानुकाल चेतना अनुसार हामीले आफूलाई परिवर्तन गरेर जनताको नेतृत्व गर्न काबिल एउटा राजनीतिक पार्टी, एउटा चाहिँ राजनीतिक नेतृत्व त्यो बन्न जरुरी छ। त्यो कुरामा असहमति छैन। तर जहाँसम्म अघि तपाईँले भन्नुभयो नि स्वेच्छाले छोडेको, संसारमा काहीँ पनि कुनै पनि, चाहे राजा होस् या कुनै पनि अरू शासकहरू होस्, स्वेच्छाले आफ्नो स्वर्ग छोड्छ? तपाईँले हेर्नुभयो भने मैले चाहिँ पढेको छैन है, तपाईँले काहीँ पढ्नु भएको छ भने मलाई एउटा उदाहरण बताइदिनुहोस्। छैन। म आफू साँची छु नि, म आफू साँची छु नि त। यो गणतन्त्र ल्याउन हामीले कति ठुल्ठुला चाहिँ बलिदान गऱ्यौँ, कति रगत बगायौँ, कति आँसु पसिना बगायौँ, त्यो कुरा त लड्नेहरूलाई थाहा छ नि। अनि राजा ज्ञानेन्द्रले स्वेच्छाले उहाँले गद्दी त्याग गर्नुभएको, हाम्रा एकजना विश्लेषक अहिले कुनै पार्टीको नेता हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो क्या, ए हिजो राजा वीरेन्द्रले स्वेच्छाले उहाँले व्यवस्था त्याग गर्नुभयो अरे, होइन?
होइन, 63
अहिले पछिल्लो चरणमा आउँदाखेरि ज्ञानेन्द्रले स्वेच्छाले गद्दी नै त्यागेको रहेछ। होइन, उहाँले नसकेर हो क्या। तपाईँलाई म एकदम क्लियर कट चाहिँ अब चाहिँ भन्छु कि नेकपा माओवादीको नेतृत्वमा 10 वर्षसम्म यो देशमा जनयुद्ध चल्यो। त्यो जनयुद्धको दौरानमा हजारौँ मान्छेहरूको बलिदान भयो। ती हजारौँ मान्छेको बलिदानबाट यो देशमा 240 वर्ष पुरानो राजतन्त्र वास्तवमा ढलेको हो। उहाँले स्वेच्छाले छोडेको होइन क्या। यति कुरा त चाहिँ साँचो कुरा हो नि। उहाँले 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 सुन्नु न, उहाँले सेना प्रयोग गर्नुभयो, उहाँले होइन सबै भए जति शक्ति प्रयोग गर्नुभयो।
भनेको जो जनताको जुन
सबै शक्ति प्रयोग गर्दा पनि होइन, हतियार प्रयोग गर्दाखेरि पनि जब जनताको उभारलाई, त्यो गणतन्त्रको चेतनालाई उहाँले रोक्न सक्नु भएन, थेग्न सक्नु भएन, त्यस बेलामा बाध्य भएर के उहाँले चाहिँ जनताको नासो जनतालाई भन्ने शब्द चाहिँ प्रयोग गर्नुभएको।
भनेको तिनै जनता चाहिँ अहिले तपाईँहरूको विरुद्धमा लागे अब भनौँ नि त।
अनि विरुद्धमा लागेको होइन, विरुद्धमा लागेको होइन। गणतन्त्रवादी नेताहरूलाई पनि जनताले भनेको कुरा के हो भने हिजो 240 वर्षको राजतन्त्रले गलत गर्यो, जनतामाथि अन्याय अत्याचार गर्यो, त्यसको प्रतिवाद हामीले गर्यौँ। यदि तिमीहरू पनि सही ढङ्गले आफूलाई सच्याउँदैनौ भनेदेखि तिमीहरूलाई पनि खबरदारी गर्छौँ है भनेर अहिले खबरदारी गरेको।
अब अहिले तपाईँहरूको समाजवादी मोर्चाले जुन चाहिँ तपाईँको काम गरिराखेको छ, अहिले बैठक बसेर विभिन्न निर्णयहरू पनि गर्नुभएको छ कि आन्दोलन गर्ने।
यो चाहिँ
अब तपाईँहरूको आन्दोलन चाहिँ मानिलिउँ कि 8-10 हजार जनता चाहिँ राजावादीहरूले चाहिँ नि जम्मा पार्छन् भने के अब तपाईँहरू 20,000 टाउको 30,000 टाउको गन्नको निम्ति आन्दोलन गर्न लाग्नु भएको हो?
होइन। मान्छेहरूलाई एउटा यो भ्रम पर्न गयो क्या।
आवश्यक किन छ भन्नुहोस् त?
मैले अघि पनि भने चैत्र 24 गतेको कार्यक्रम हाम्रो त फिक्स नै थियो हैन, यो परिघटनाहरू त आइसकेको थिएन सतहमा हैन।
15 गते किन सार्नु भयो?
हामीले त्यतिखेर गर्ने भनेर भन्यौँ। जब 25 गतेको एउटा अलिकति जुन ढङ्गको माहौल देखियो, त्यो माहौल देखा परिसकेपछि जनतालाई आफ्ना कुराहरू भनौँ, जनतालाई सुसूचित गरौँ भनेर हामीले वास्तवमा त्यो चैत्र 24 गतेको कार्यक्रमलाई चैत्र 15 गते सारेको मात्रै हो। त्यो राजावादीहरूको यति टाउका चाहिँ अब सडकमा आए, त्यसको विरुद्धमा यति टाउका भनेर हामीले तपाईँको प्रदर्शन गर्न खोजेको होइन।
त्यसो भए यसो भनौँ त, षड्यन्त्र भएको हो कि होइन राजतन्त्र पुनर्स्थापनाको निम्ति?
त्यस्तो किन गर्नु पर्यो? हो यसमा
एकछिन है, 65 पछाडि राजतन्त्रवादीहरू लागि नै रहेछन्, त्यो सत्य हो, लाग्छन् पनि आफ्नो चाहिने एजेन्डामा आफ्नो कुरा गर्नलाई राजनीतिक दलहरू लाग्छन्, त्यो स्वाभाविक कुरो भयो। तर अहिले जुन ढङ्गले चाहिने ज्ञानेन्द्र शाहले नै नवराज सुवेदी जो राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चाहिँ अगाडि सार्नुभयो रे, अब गठबन्धन चाहिने बनाउने रे, निर्णायक आन्दोलन गर्ने रे भनेर जुन ढङ्गको अहिलेको सर्वलाट छ नि, यसको पछाडि चाहिँ को को छन्? तपाईँहरूले भने जस्तै षड्यन्त्र के हो, निष्कर्ष के हो तपाईँहरूको?
होइन, यसमा त कठैबारा भन्नुभन्दा केही छैन जस्तो लाग्छ क्या। हिजो पनि ज्ञानेन्द्रले उहाँले कार्यकारी शक्ति अर्थात् भनौँ प्रधानमन्त्री पनि राजा हुँदा हुँदै आफैले चलाउनु भएको हो नि, हो।
हो,
तुलसी गिरी जस्ता खोजेर ल्याउनु भयो, कीर्तिनिधि विष्ट जस्ता खोजेर ल्याउनु भयो। अब अहिले केही नपाएर नवराज सुवेदी जस्तो 80-82 वर्षका चाहिँ वृद्धलाई उहाँले खोजेर राजतन्त्र पुनर्स्थापना गर्ने होइन अभियान अगाडि बढाउन खोजिराख्नु भएको छ। यो त कठैबारै भन्नु पर्यो नि त होइन।
मैदानमा खटाइसक्नुभयो।
त्यही त, यो भन्दा तपाईँको हास्यास्पद अरू के हुन्छ चाहिँ? एउटा विषय यो। अब दोस्रो विषय, तपाईँले जुन षड्यन्त्रको कुरा पटक पटक यहाँ भनिराख्नु भएको छ र हामीले पनि भनि नै राखेका छौँ कि अस्ति 25 गतेको त्यो जुलुसमा
हजुर,
पूर्व राजा ज्ञानेन्द्रको तस्बिर सँगसँगै तपाईँलाई थाहा छ नि त कसको तस्बिर थियो,
हो हो, योगी आदित्यनाथ जो उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँको तस्बिर प्रयोग भएको छ
हो हो। र उहाँले अहिले पनि हिन्दू सम्राट भनेर भन्नुहुन्छ आदित्यनाथले, के हिन्दू सम्राट, र सँगसँगै खुलेआम रूपमा नेपालमा धर्मनिरपेक्षता मासेर त्यसको ठाउँमा नेपाललाई हिन्दू राज्य घोषणा गर्नु पर्यो, हिन्दू सम्राटलाई पुनर्स्थापना गर्नु पर्यो भनेर उहाँले भनिराख्नु भएको छ। भने यसमा प्रश्न देखियो नि त।
भनेको भारतको संलग्नता छ होइन त?
अब समग्र
भारतले राजतन्त्र चाहन्छ नेपालमा,
मलाई त्यस्तो पनि लाग्दैन। हेर्नुहोस् है, आजसम्म भारतको संस्थापन पक्षले त्यसरी खुलेआम रूपमा नेपालको गणतन्त्रको विरुद्धमा राजतन्त्रको पक्षमा पूर्व राजा पुनर्स्थापना गर्नु पर्यो भनेर कहीँ पनि बोलेको त्यसरी म देख्दिनँ।
होइन?
तर एउटा होइन, तर तपाईँको आदित्यनाथ जो उत्तर प्रदेशको उहाँ मुख्यमन्त्री पनि हो होइन, उहाँले खुलेआम ढङ्गले जुन जसरी उहाँले चाहिँ बोल्नुभयो नि, त्यसले षड्यन्त्रको गन्ध त पक्कै पनि आउँछ, त्यो आउँछ।
राजनीतिक कुटनीतिमा त त्यसरी बोल्न नि मिलेन नि त, मिल्न त व्यवहारले देखाउने हो नि
र यो सँगसँगै हामीले यहाँ के पनि देख्यौँ भनेदेखि यो गणतन्त्रको मात्रै कुरा नभएर यहाँ अलिकति धार्मिक आस्था पनि भड्काउने ढङ्गबाट नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि यहाँ सबै हिन्दूवादीहरूलाई विश्व हिन्दू महासङ्घको नाममा या कुनै नाममा उनीहरूले परिचालन गर्ने, त्यहाँबाट चाहिँ तपाईँको भड्काउने, भावना भड्काउने, एउटा धार्मिक सद्भाव भड्काउने त्यस्तो खालको पनि देखिन्छ नेपालमा।
नेपालमा।
त्यो त अस्ति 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 देखियो नि त,
त्यो चाहिँ त्यो भिडमा गएर मुस्यो, त्यो भिडमा गएर मिस्यो त्यो होइन त?
हो 25 गतेको भिडमा त गएर मिसियो, त्यहाँ त चाहिँ एउटा मात्रै कुनै पार्टीले आयोजना गरेको या चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई स्वेच्छाले गएर स्वागत गर्ने मात्रै त थिएन।
अब त्यसो भएदेखि यो यत्रा परिस्थितिहरू चाहिँ किन सिर्जना भयो त भन्नुहोस् त? अब तपाईँहरूले के गरिरहनु?
अनि यसको दुईटा कारण छ क्या।
हजुर,
यसको दुईटा कारण के हो भन्नु होला भने एउटा कारण सधैँभरि जसले सत्ता छोड्नु परेको छ त्यो सत्ता छोड्नु परेको पीडा त्यो केही पुस्ताहरूसम्म त्यो बाँकी रहन्छ क्या। जस्तो फ्रान्समा राजतन्त्र गएको धेरै भयो नि, रुसमा राजतन्त्र गएको धेरै भयो नि, अरूतिर पनि थुप्रै देशहरूमा राजतन्त्र गएको त धेरै भयो नि। तपाईँले हिजो राजतन्त्र भएका र राजतन्त्रको विदाई गरेर गणतन्त्र अहिले भइराखेका देशहरूमा अहिले पनि राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति भनेर यत्र यत्र होइन साना पार्टीहरू या चाहिँ एउटा चाहिँ तपाईँको त्यस्ता विचारहरू अहिले पनि प्रभाव भएको पाउनुहुन्छ क्या है।
पीडाको अभिव्यक्ति मात्रै हो यो उनीहरूको।
होइन, एउटा यो श्रृङ्खला भयो, मैले भन्न खोजेको त्यो श्रृङ्खलालाई कुनै न कुनै ढङ्गले मैले अघि भने कि योगी आदित्यनाथ जस्ताले त्यसलाई चाहिँ तपाईँको भजाउन खोजियो के।
हजुर हजुर हजुर,
र यो सँगसँगै फेरि अर्को पनि एउटा कारण के रह्यो भन्दाखेरि गणतन्त्रवादीहरूले जुन ढङ्गबाट आफूले शासन सञ्चालन गरेपछि जनताहरूलाई एउटा डेलिभरी दिनुपर्थ्यो नि त, एउटा जनताहरूले खोजेको जुन चेन्ज एउटा परिवर्तन हो त्यो अनुभूत गराउन सक्नु पर्दै थियो नि त, त्यसमा अलिकति कमी भयो र अनि असफल होइन, होइन यसको
हो, असफलै भयो भन्ने नि, कमी होइन, राजनीतिक दलहरू पूर्ण रूपमा असफल भए क्या, केही पनि दिन सकेनन्।
होइन होइन तपाईँले मलाई अहिले सुन्नु न, सुन्नु, तपाईँले भन्नुभएको कुराहरू सत्य आंशिक रूपमा हो, त्यो कुरा स्वीकार सबैले गर्नुपर्छ, म पनि गर्छु।
सरकार 9-9 महिना 10-10 महिनामा चेन्ज हुने।
तर तथ्याङ्कले के भन्छ? तपाईँले मलाई समय दिनुभयो भने मैले विभिन्न ठाउँमा मैले चाहिँ अझ यो तथ्याङ्क राखेको पनि छु होइन। हिजो पञ्चायतको 30 वर्षमा के भयो, 46 सालदेखि 62 63सम्म आउँदाखेरि तपाईँको त्यो 15-17 वर्षमा के भयो, त्यस पछाडि गएर 63देखि अर्थात् भनौँ 64देखि यो 80-81सम्म आउँदाखेरि देशमा पूर्वाधारको क्षेत्रमा कति विकास भयो, शिक्षामा कति विकास भयो, स्वास्थ्यमा कति विकास भयो, समग्र जिडिपी हाम्रो कति पुगेको छ, म तपाईँलाई तथ्याङ्क सहित म दिन सक्छु क्या।
अनि आजको जनताको जनआक्रोशलाई तपाईँले नजिकबाट हेर्नुभएको छ। बेरोजगारी त हिजोको तुलनामा आज बढी होला, आज जनसङ्ख्या पनि बढी छ, विदेश जानेको लर्को छ, बेरोजगारीको अवस्था त्यस्तै छ, गरिबीको अवस्था त्यस्तै छ, जनताको जीवनस्तर बदलेको छैन। जनताले त आफ्नो जीवनस्तर चाहिँ उक्सियोस्, पेटभरि खान पाइयोस्, रोजगारी पाइयोस्, स्वास्थ्य उपचार राम्रोसँग गर्न पाइयोस्, शिक्षा राम्रोसँग पाइयोस् भन्ने जनताको चाहना हो नि। तपाईँ पनि त प्रदेशको मन्त्री बन्नुभयो, 2 वर्ष करिब बन्नुभयो, त्यो चाहिँ चेन्ज अहिले हुन सकेको छैन क्या मान्यज्यू।
त्यही त तपाईँलाई मैले भने
त्यो कुरो कारणले राजा चाहियो भनेको छन् क्या जनताले अहिले।
त्यो होइन, तपाईँको कुरासँग सहमत हुन सकिँदैन। तपाईँलाई मैले भने नि त तथ्याङ्कले बोल्नु पर्यो क्या।
जनता खुसी छन् त आज?
ए बाबा, जनता 100मा 100% कहीँ पनि खुसी हुँदैनन् है।
यी राजनीतिक दलहरूसँग खुसी छन् जनता?
एउटा अब चाहिँ यो एकदम सार्वभौम सत्य हो। तर पनि के हो भन्दा मैले अघि पनि सुरुमै भनिसकेँ कि गणतन्त्रवादीहरूले जनतालाई जसरी डेलिभर गर्नु पर्थ्यो त्यो हुन सोचेको जति या जनताले खोजेको जति सकेन। त्यसबाट केही निराशा, केही अलिकति कुण्ठा, केही अलिकति आक्रोश पनि गणतन्त्रवादी पार्टीहरू नेताहरूप्रति जनताको छ।
छ।
त्यो कुरालाई गम्भीरतापूर्वक आत्मसात गरेर नेताहरूले आफूलाई बदल्नुपर्छ, पार्टीहरूले आफूलाई बदल्नुपर्छ। मैले यति यति कुरा त भने, तर
असन्तुष्टि चाहिँ व्यवस्थै बदल्ने तहमा पुगेको छैन त्यसो भए।
कस्तो कुरा गर्नुहुन्छ, कसरी व्यवस्था बदल्ने भने क्या? मैले अघि पनि भने कि गणतन्त्रको विकल्प राजतन्त्र हुँदै हुँदैन क्या।
होइन, प्रधानमन्त्री गएको ठाउँमा मुर्दाबादको नारा लागे लागै छ होइन, सत्य प्रमुख प्रतिपक्षी दलको नेताको फोटो सार्वजनिक कार्यक्रममा जल्न थाल्यो, राजाको पक्षमा जय जयकार हुन थालिसक्यो।
गणतन्त्रको यो त गणतन्त्रको लोकतन्त्रको सुन्नु न, गणतन्त्र होइन, त्यस्तो होइन,
यो त एउटा झिल्को हो नि। यो त सैद्धान्तिक रूपमा तपाईँको कुरो ठिकै होला, मान्न सकियो,
सैद्धान्तिक होइन कि फ्याक्ट हो यो। गणतन्त्र र लोकतन्त्रमा होइन जनतालाई लागेको कुरा बोल्न पाउने स्वतन्त्रता हुन्छ। हिजो ज्ञानेन्द्रले शासन सत्ता सञ्चालन गरिरहँदाखेरि तपाईँ पत्रकार हो, तपाईँ आज जुन मिडियामा यहाँ अहिले काम गरिराख्नु भएको छ, हिजो मिडियाहरूको हालत के थियो होला भन्नुहोस् त,
बोल्न प्रतिबन्ध थियो।
होइन? बोल्न प्रतिबन्ध थियो, लेख्न प्रतिबन्ध थियो, सबै अर्थात् नागरिक हक, नागरिकको चाहिँ मौलिक स्वतन्त्रता सबै कुण्ठित थियो नि त, होइन?
आज किन बिर्सेका त जनताहरूले भन्नुहोस् त?
जनताले किन बिर्सेका होइनन् कि जनतालाई ठिक ढङ्गले हामीले सम्झाउन नसकेको चाहिँ हो कि
अब समाधानको बिन्दु के हो? जनतालाई कसरी खुसी पार्नुहुन्छ भन्नुहोस् त?
होइन? यो हामीले के गर्नुपर्छ
राजनीतिक दलहरूले गर्ने के हो? 1 2 3 निकास दिउँ अब ल।
होइन, राजनीतिक दलहरूले गर्ने कुरा के हो भनेदेखि पहिलो नम्बरमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा कसरी प्राप्त भयो त्यो कुरा आम नेपाली जनतालाई बुझ्ने गरेर विद्यार्थीहरूलाई पाठ्यक्रममा राखेर पढाउनु पर्यो, अभियान चलाउनु पर्यो। हाम्रा अहिलेको जुन 20-22 वर्षको नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी प्राप्त भयो भन्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको दौरानमा कति हजार मान्छेहरूको बलिदान भयो, कस्ता कस्ता दुःख चाहिँ अब भोग्नु पर्यो भन्ने उहाँहरूले अहिले बुझ्नु भएको छैन कि देख्नु भएको छैन। उहाँहरूले राणातन्त्रमा के थियो, राजतन्त्रमा के थियो, हिजो उनीहरूको चाहिँ दबदबा कस्तो थियो, त्यो परिवारभित्र कति हत्या षड्यन्त्रको श्रृङ्खलाहरू हुन्थे, त्यो कुराहरू सही ढङ्गले बुझाउन हामीले सकिराखेका छैनौँ। जसले गर्दाखेरि युवा पुस्ताको अहिले के हो भन्नु होला भने हातमा काम र गोजीमा दाम, उनले त त्यही खोजिराखेको छ।
हजुर, त्यो पाएको छैनन्।
र त्यो हातमा काम र गोजीमा दामको लागि तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो, यो भएको अहिलेको उपलब्धिलाई रक्षा गर्नु पर्यो के। गणतन्त्रबाट राजतन्त्रमा फर्केर हातमा दाम र चाहिँ गोजीमा के अरे हातमा काम र गोजीमा दाम त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि यहाँ राजनीतिक दलहरू चुकेको यहाँनिर हो, यो कुरालाई अभियानात्मक रूपमा लैजानु पर्यो।
हजुर,
दोस्रो कुरा, यो संविधानले प्रदत्त गरेको जति पनि अधिकारहरू छ नि, हाम्रो संविधान समाजवादी संविधान होइन, तर हाम्रो संविधान समाजवाद उन्मुख संविधान त हो नि।
समाजवाद उन्मुख
समाजवाद उन्मुख संविधानलाई हामीले अक्षरश सरकारमा हुँदा होइन या नहुँदा कार्यान्वयन गर्नको निम्ति गणतन्त्रवादी सम्पूर्ण राजनीतिक दलहरू नेताहरू इमान्दार हुनु पर्यो। जनताले त्यो चेन्ज होइन एकदम नजिकबाट महसुस गर्ने ढङ्गको हुनु पर्यो। दोस्रो कुरा यो। तेस्रो कुरा, हिजो राजतन्त्र, हिजो राणातन्त्र र आजको लोकतन्त्र गणतन्त्रमा विकास कति भए तुलनात्मक ढङ्गले आम जनताहरूलाई प्रशिक्षित गर्नु पर्यो के यति यति भएको छ है। तपाईँले अघि भन्नुभयो नि
भनेको अहिले चाहिँ कुनै पनि त्यस्तो समस्या यो राजावादीहरूको अभियानले अथवा पूर्व राजाको अभिव्यक्तिले पारेको छैन भने गणतन्त्रवादीहरू अब ध्रुवीकृत हुनुपर्छ है, एकताबद्ध हुनुपर्छ है भनेर तपाईँहरूले सार्वजनिक रूपमा अपिल किन गरिरहनु भएको छ? संयुक्त रूपमा मिलेर जानुपर्छ भन्ने खालको चाहिँ नि तपाईँहरूले रोडम्याप पनि तयार गर्दै हुनुहुन्छ, त्यो के को लागि भन्नुहोस् त?
होइन, अहिले जुन ढङ्गबाट गणतन्त्रको विरुद्धमा एउटा जबरजस्त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर षड्यन्त्र जुन गरिराखेको छ नि होइन, यसलाई प्रतिवाद गर्नको निम्ति, यसलाई चाहिँ चिर्नको निम्ति जसले हिजो यो देशमा गणतन्त्र ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान संविधान सभाबाट तपाईँको घोषणा गर्यो, जारी गर्यो, त्यसको ओनरसिप त लिनु पर्यो नि, स्वामित्व त लिनु पर्यो नि त। त्यो भएको हिसाबले हामीले के भनेको भनेदेखि जसले हिजो यो गणतन्त्र प्राप्तिमा सबभन्दा बढी योगदान गरेको छ, आज गणतन्त्रको विरुद्धमा षड्यन्त्र भइरहँदाखेरि सबभन्दा अग्रपङ्क्तिमा बसेर उसैले त्यसबारेमा जनतालाई अपिल पनि गर्नुपर्छ हामीले भनिराखेका छौँ। र त्यसमा मलाई लाग्छ कि सबै गणतन्त्रवादी शक्तिहरू त्यो एक ठाउँमा हुन्छ कि
अर्को सरकारसँगको अन्तर सम्बन्ध के हो? यतिखेर चाहिँ राजतन्त्रवादीहरू आन्दोलित भए, समाजवादी मोर्चा प्रतिपक्षी कित्तामा छ, सरकारको विरुद्धमा आन्दोलन गर्ने भनिराखेको छ, ताकि 8 महिना अघिसम्म पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै सरकार थियो, देश एकदम ठिकठाकसँगले चलिरहेको थियो उहाँको अनुसारै, आर्थिक पनि राम्रो थियो, रोजगारी पनि राम्रो थियो, शिक्षा पनि राम्रो थियो, युवाहरू सन्तुष्ट थिए। 8 महिनाको बिचमा व्यवस्थै पल्टिने गरी चाहिँ नै धरा थापिहाल्यो यो सरकारले भने जस्तो गरेर सरकारसँग जोडेर पनि कुराकानी गरिरहेछन् कि यो के हो भन्नुहोस् त?
होइन। 100मा 100% 8 महिना अगाडि प्रचण्ड नेतृत्वको सरकार अथवा उहाँभन्दा अगाडिको नेतृत्वको सरकारले काम गरेको थियो भनेर कसैले भनेको छैन, प्रचण्डको पनि दाबी होइन, होइन। तर 8 महिना यता तपाईँले हेर्नुभयो भने नि तपाईँले तथ्यहरूले पुष्टि गर्छ नि, संसदलाई छल्न खोज्ने, अध्यादेश मार्फत शासन गर्न खोज्ने, भ्रष्टाचारका फाइल जोड जबरजस्ती उहाँहरूले बन्द गर्न चाहिँ अब चाहिँ खोज्ने, आफ्ना विरोधीहरूलाई पेलपाल पार्न खोज्ने, यी सबै जुन कदमहरू तपाईँले देखिराख्नु भएको छ नि, यो लोकतन्त्रमा सरकारलाई खबरदारी गर्ने, तिमी गलत बाटोमा नहिँड, तिमीलाई जनताले दिएको म्यान्डेट त्यो थिएन, होइन, तिमी सच्यौ भनेर खबरदारी गर्ने काम प्रतिपक्षीहरूकै हो क्या। प्रतिपक्षीहरूले खबरदारी गरेको, त्यो खबरदारी गरेको कुरालाई हिजो चाहिँ सबै ठिक थियो, अर्थात् प्रचण्डको पालामा सबै राम्रो थियो, स्वर्ग थियो, अहिले चाहिँ सब बिग्रियो भनेर भन्न खोजेको होइन, त्यसरी डिफेन्ड गर्न खोजेको होइन। तर हिजोको भन्दा बिग्रिएको त हो नि त।
त्यसैको कारणले हो अहिले यो असन्तुष्टिहरू बढेको।
हो त, असन्तुष्टि बढाउनमा त यसले काम गर्यो नि त, यो कुरा चाहिँ तथ्य होइन र।
हिजोदेखि सिलसिला जोडिएला नि त, मैले भनेको हो।
हो, हिजोदेखिको सिलसिला जोडिएको त्यो चाहिँ अब नजोडिएको भन्दिनँ मैले,
पुष्पकमल दाहालले पनि रोजगारी दिन सकेनन्
होइन। 17 वर्षदेखिको मैले तपाईँलाई होइन निरन्तर रूपमा यो खालको अलिकति भएन त भनि नै राखेको छु।
होइन। तपाईँको चाहिँ नि बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री मान्ने गङ्गा श्रेष्ठ हुनुहुन्थ्यो 8 महिना अघिसम्म, उहाँले पनि केही चाहिँ नि गर्न सक्नु भएन, विकासको काम गर्न सक्नु भएन होला, गाडी मात्रै चढेर हिँड्नुभयो।
अनि त्यो भन्नेले त अब होइन, अब यो छोटो अन्तर्वार्तामा सबै आफूले गरेका कामका फेरिस्तहरू
जनता असन्तुष्ट छन् क्या, प्रदेश सरकारसँग असन्तुष्ट छन्, प्रदेश सभासँग असन्तुष्ट छन् भनेको मूल रूपमा यो सबै सिस्टमप्रति नै असन्तुष्ट छन् क्या जनता।
छैनन्। मान्छे गणतन्त्रप्रति असन्तुष्ट होइन क्या, होइन होइन।
त्यो भएर केपी ओली र शेरबहादुर देउवालाई मात्रै अहिले दोष नदिउँ न, त्यो चाहिँ तपाईँले नि जिम्मा लिउँ भने मैले
तपाईँले के बुझ्नुहोस् भने यो प्रणालीप्रति के, यो व्यवस्थाप्रति जनताहरूको असन्तुष्टि होइन। केही थोरै 5-7% त्यस्ता हिजो राजा हुँदाखेरि राजाका वरिपरि ढोके हुक्के भएर खाएकाहरूले असन्तुष्टि व्यक्त गर्ने कुरा त्यस्तो हुन्छ। 5-7% त्यस्ता खालका राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राज संस्था चाहिन्छ भनेर भन्नेहरू हुन्छ, तर त्यो मुख्य होइन क्या। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने गणतन्त्र यसको विकल्प जनताले खोजेका होइनन्, होइन।
आज पनि खोजेका होइनन्
गणतन्त्रवादीहरूलाई खबरदारी गरेको हो क्या। खबरदारी गर्नु भनेको र विकल्प खोज्नु भनेको त अलग कुरा हो नि। विकल्प खोज्ने भनेको त जनता विद्रोहमा जाने कुरा हो। जसरी हिजो माओवादीले 10 वर्षको जनयुद्ध मार्फत विद्रोह गर्यो नि, क्या आज राजावादीहरू या चाहिँ भनौँ पूर्व राजा ज्ञानेन्द्रले साँच्चै अब बेला आयो भनेर त्यही गर्न उहाँहरूले चाहनुभएको, खोज्नु भएको हो? त्यो हो भनेदेखि त्यो कदापि तपाईँको सम्भव छैन। मैले फेरि पनि म जोड दिएर भन्छु कि ज्ञानेन्द्रले एकदम दया लागेर या चाहिँ खुसी भएर यो गणतन्त्र दान दिएको होइन, बक्सिस दिएको होइन क्या। जनताले रगतसँग साटेर ल्याएको र यो रगतसँग साटेर ल्याएको प्रणाली, यो व्यवस्था, यो उपलब्धि जनता आफैले रक्षा गर्छ क्या।
भनेको अब तपाईँहरूले रक्षाको निम्ति सडकमा जान खोज्नु भएको अनि केही पनि होइन पनि भन्नुहुन्छ तपाईँहरू, फेरि आन्दोलनको कार्यक्रम घोषणा गर्नुहुन्छ र चाहिँ नै एकताबद्ध हुनुपर्छ भनेर
होइन होइन होइन, आन्दोलनको घोषणाको कुरा त मैले फेरि पनि होइन, म फेरि पनि भन्छु कि हाम्रो त्यो नियमित रूपमा नै हाम्रो थियो, त्यसलाई हामीले अलिकति अगाडि सारेको मात्रै हो।
भनिसक्नुभयो तपाईँले।
तर देशी विदेशी जुन जुन
भनेपछि विभिन्न विद्वानहरूसँग पनि तपाईँहरूले छलफल गर्नुभयो, विद्वानहरूसँग छलफल गर्नुपर्ने पनि आवश्यक थियो राजतन्त्र कि गणतन्त्र अब भन्ने विषयमा के हो
होइन, राजतान्त्रिक गणतन्त्र भनेर छलफल गरेको होइन, त्यस्तो चाहिँ होइन।
निष्कर्ष, के निस्क्यो त्यहाँबाट?
निष्कर्ष के थियो भनेदेखि उहाँहरूको विशेष गरेर यो गणतन्त्र धेरै ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको उपलब्धि हो, व्यवस्था हो र यसलाई काहीँ कतैबाट पनि होइन, यसलाई चाहिँ तपाईँको घुनपुद्दी लाग्न दिनु हुँदैन है। तिमीहरू गणतन्त्रवादी पार्टीहरू, नेताहरू अलिकति चना खाऊ, जनताले गरेको खबरदारी सुन भन्ने उहाँहरूको समग्रमा त्यो प्रकारको एउटा सन्देश थियो। र उहाँहरूको अर्को सन्देश चाहिँ के थियो भन्दाखेरि गणतन्त्र यो अहिले केही हजार मान्छेहरू असन्तुष्ट भएर नियोजित रूपमा सडकमा नारा लाउँदैमा यो उल्टिँदैन, यो पल्टिँदैन र गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन भन्ने विकल्प आम सबै 100मा 100% त्यही थियो त।
हजुर भन्ने बुद्धिजीवीहरूको पनि निष्कर्ष थियो। गणतन्त्रवादीहरूलाई मात्रै बोलाउनु भयो जस्तो छ त्यहाँ चाहिँ, तपाईँहरूले फरक मत राख्नेहरूलाई बोलाउनु भएन कि?
होइन
अहिले अलि इन्टेलेक्चुअल लेभलबाट पनि यो विद्रोहको सुरुवात भएको छ है, यो कुरो तपाईँले ध्यान दिनुपर्छ।
होइन, हामीले तपाईँको त्यहाँ होइन, हामीले सबै खालका इन्टेलेक्चुअलहरूलाई या चाहिँ नागरिक समाजका अगुवाहरूलाई त्यहाँनिर इन्भाइट गरेकै हौँ, कोही आउनुभयो कोही आउनु भएन, त्यो आफ्नो ठाउँमा छ। र केही के अहिले म तपाईँको सबैले म भन्दिनँ, केही आफूलाई हिजो इन्टेलेक्चुअल भन्नेहरूले अलिकति हिजो 62-63मा भन्दा या चाहिँ तपाईँको हिजो 70मा भन्दा अलिकति टोन चेन्ज गर्न खोजेको केही अपवादमा त्यस्ता चाहिँ देखिन्छ र त्यस्तो बाई प्रोडक्ट त भइहाल्छ नि फेरि।
हजुर, अब अहिले चाहिँ संसदको दुई ठुला दलहरू काङ्ग्रेस र एमालेको सरकार छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। अहिलेको सरकारको चाहिँ गणतन्त्रप्रतिको प्रतिबद्धता चाहिँ कस्तो पाउनुहुन्छ भन्नुहोस् त? यो सरकारसँग पनि तपाईँहरूलाई आशंका छ के के हो?
होइन, मैले के देख्छु भनेदेखि हाम्रो संविधानको चारवटा पिलर हो मुख्यतः, एउटा गणतन्त्र, एउटा सङ्घीयता, अर्को धर्मनिरपेक्षता, अर्को समावेशी समानुपातिकता। यी चारवटा पिलरहरूमा नेपालको संविधान रूपी बिल्डिङ, त्यो घर अहिले ठडिएको छ। र यी चारवटा पिलर मध्येमा एउटा पिलर कमजोर गर्यो भने या ढाल्यो भनेदेखि यो संविधान रूपी घर ढल्न सक्छ क्या। यी चार पिलरहरू मध्येको सबभन्दा महत्त्वपूर्ण पिलर चाहिँ फेरि तपाईँको गणतन्त्र नै हो। र गणतन्त्रको विषयमा घोषित रूपमा अहिले राप्रपा पार्टीभन्दा बाहेक अरू कुनै पनि पार्टीहरू छैन, सबै गणतन्त्रकै पक्षमा छ। चाहे नेपाली कङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे तपाईँको अहिले अब नयाँ आएको रासोपा होइन, लगायतका सबै पार्टीहरू गणतन्त्रप्रति प्रतिबद्ध छ। र संविधानमा जे उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ ती उपलब्धिहरूको रक्षा गर्नको निम्ति सबै पार्टीहरू मलाई लाग्छ प्रतिबद्धै छन्।
काङ्ग्रेस पनि प्रतिबद्ध छ, एमाले पनि प्रतिबद्धता छ र अरू सबै प्रतिबद्ध।
होला त्यहाँभित्रका केही व्यक्तिहरू होइन असन्तुष्ट होलान्,
भनेको यो सरकारको त्यस्तो गतिविधि देख्नुहुन्न तपाईँहरूले केही?
होइन, हामीले तपाईँको
राजावादीहरूलाई प्रश्रय दिने खालको अथवा अरू त्यस्तो खालको गतिविधि छैन।
त्यस्तो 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 हामीले देखाएको छैनौँ होइन, नभएको कुरा भन्नु हुँदैन। अब त्यो
भनेको मूल रूपमा यो सरकारले राम्रो काम गर्नु पर्यो, जनजीविकाको समस्या समाधान गरिदिनु पर्यो, होइन? अब राजावादीहरूले टाउको उठाउन खोजे, अब हामीसँग पनि छलफल गर्नु पर्यो, अलि मोर्चाबन्दी बृहत गर्नु पर्यो भनेर खबरदारी मात्रै हो सरकारसँग तपाईँहरूको असन्तुष्टि होइन
होइन एउटा चाहिँ हामीले सरकारप्रति असन्तुष्टि राखेको कुरा के हो भनेदेखि जति जसरी अहिले जुन ढङ्गको एउटा जबरजस्त भाष्य निर्माण गरिराखिएको छ नि होइन, नेता तन्त्र, दल तन्त्र, यी गणतन्त्रवादी यिनीहरू खत्तम, यिनीहरू भ्रष्ट होइन, यिनीहरू कामै नलाग्ने, हिजो जनयुद्ध लडेर आएका प्रचण्डको पार्टी प्रचण्ड यिनीहरूले 17,000का हत्या गरे, एकदम नेगेटिभ भाष्य मात्र जुन चाहिँ गरिराखेको छ र त्यसमा त्यो धमिलो पानीमा माछा मार्ने जुन ढङ्गको देशी विदेशी शक्तिहरूको जुन षड्यन्त्र यहाँ भइराखेको छ, यस्तो बेलामा सरकार गम्भीर जति हुनुपर्थ्यो त्यो गम्भीरता देखिएन। सांसदमा के अरे संसदभित्र अहिले विभिन्न राजनीतिक पार्टीका मान्य सांसदजीहरूले बोलिराख्नु भएको छ विभिन्न पार्टीका, त्यो ठिक छ। तर अस्ति प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै गर्दाखेरि प्रधानमन्त्रीजी त हुनुहुन्थेन।
हो।
अब हामीलाई शङ्का लागिराखेको छ कि उहाँले चाहिँ त्यसलाई साँच्चै नै एउटा संयोग मात्रै हो कि छल्न खोज्नु भएको हो, चाहिँ हामीलाई छल्न खोज्नु भएको हो कि भन्ने खालको लागिराखेको छ। र यस्तो बेलामा खासमा भन्ने हो भनेदेखि अहिले सरकारले नै के सम्पूर्ण संविधान मान्ने शक्तिहरूलाई, गणतन्त्रवादी शक्तिहरूलाई उहाँ सरकारकै तर्फबाट एउटा अपिल हुनुपर्थ्यो, संसदमा उहाँले चाहिँ अपिल गर्नुपर्थ्यो नेपाली जनतालाई, त्यो त गरिराख्नु भएको छैन नि। त्यो चाहिँ समाजवादी मोर्चा, हामी सरकार चाहिँ समाजवादी मोर्चा जस्तो क्या होइन, अनि यो त चुकेको देखियो नि त
भनेको सरकार यो विषयमा चुको, के भन्नु पर्थ्यो? प्रतिरक्षाको निम्ति अब चाहिँ तयार हौँ भनेर भन्नु पर्थ्यो कि
होइन। होइन, वातावरण यस्तो छ जसरी अहिले तल तल चाहिँ
जति तपाईँहरू महत्त्व दिनुभएको हो नि, सरकारले यो केही पनि होइन भनेर महत्त्व नदिएको पनि हुनसक्छ, तपाईँहरूले अलिक बढी महत्त्व दिनुभयो कि
होइन, यसलाई हामीले चाहिने भन्दा बढी महत्त्व दिएका पनि छैनौँ र चाहिँ मिनिमाइज गरेका पनि छैनौँ क्या।
कम आकलन पनि गर्नुभएको छैन।
जति छैन, जति दिनुपर्ने हो होइन, जति बुझ्नुपर्ने हो हामीले त्यति नै गरेका छौँ।
भनेको आजको दिनमा सरकारले पूर्व राजाको र राजतन्त्रवादीहरूको चाहिने जुन यो मुभमेन्टहरू सञ्चालन भइराखेको छ, यसलाई सरकारले गम्भीरतापूर्वक लिएर तपाईँहरूसँग छलफल गर्नु पर्थ्यो, अपिल गर्नु पर्थ्यो, एउटा सरकारी स्टेटमेन्ट आउनु पर्थ्यो।
हामीसँग मात्रै होइन के, मैले भने नि त, सार्वभौम संसदमा प्रधानमन्त्रीजीले भन्नु पर्थ्यो नि त, किन नभनेको चाहिँ?
आम नागरिकसँग बेला आउँदैछ कि अस्ति भर्खर प्रमुख प्रतिपक्षी दल।
त्यही त ढिलो भयो नि त चाहिँ। अब यहाँ विभिन्न मिडियाहरूमा हामीले त पढिराखेका छौँ होइन, पुरा श्रृङ्खलाबद्ध ढङ्गबाट यो स्टेपपछि यो के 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 वैशाखको 11 गते चाहिँ यहाँ ठुलो आन्दोलन गर्ने, त्यस पछाडि गएर खै होइन कब्जाइ गर्ने आदि इत्यादि जनतामा यस्तो आतङ्क जुन सिर्जना गरिराखेको छ नि, त्यसको बारेमा सरकारले बोल्नुपर्छ क्या। यो बेकारको चाहिँ फाल्तु कुरा हो होइन। सरकार छ होइन, सबै तपाईँहरूको जिम्मा सरकारले लिन्छ। यो देशको सार्वभौम संसदबाट मैले तपाईँहरूलाई अपिल गरेको छु, नेपाली जनता ढुक्क हुनुहोस्, आनन्दको चाहिँ होइन तपाईँहरू चाहिँ निद निदाउनुहोस् भनेर भन्नु सक्नु पर्थ्यो नि त, किन भनेको चाहिँ?
अर्को एउटा रमाइलो कुरो छ मान्यज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी जो घोषित रूपमै गणतन्त्रको विरुद्धमा छ, राजतन्त्र स्थापनाको निम्ति लागिरहेको छ। तपाईँ आफैले भोट हालेर बागमती प्रदेश सभामा चाहिँ नि सभामुखलाई राप्रपाको दिनुभयो होइन त? त्यो चाहिँ बागमतीको कुरो। केन्द्रमा पनि राप्रपासँगै गणतन्त्रको निम्ति लडेका राजनीतिक दलहरूले सरकार बनाउँछन्। संसदमा त फेरि तपाईँहरू विचारको चाहिँ नि एउटा चाहिँ नि जुन एलायन्स हुन्छ, विचारको गठबन्धन बनाएर एउटा सरकार बनाउनु पर्ने, सरकार बनाउने बेलामा खाने बेलामा त ट्याक्क फेरि राप्रपा गणतन्त्रवादीहरूको राजतन्त्रवादीहरूको सबैको मिल्छ नि होइन कुरो। यो कुरालाई पनि जनताले अलिक नजिकबाट हेरिरहेछन् कि
तपाईँले एकदम गम्भीर कुरा उठाउनुभयो। यसमा अब अरू पार्टीको के होला, अरू पार्टीकै नेताहरूसँग चाहिँ भन्नुहोला। अब मैले मेरो आफ्नो कुरा गर्नुहुन्छ भनेदेखि त्यो गल्ती भएको,
भनेको तपाईँले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको सभामुखलाई भोट हालेर तपाईँले गल्ती गर्नुभयो,
त्यो त हामीले त्यस्तो गर्नुहुन्थेन क्या। त्यो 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 त्यो
त्यो रियलाइज छ होइन त? गणतन्त्र दिवसको कार्यक्रममा उहाँ अनुपस्थित हुनुहुन्छ प्रदेशको सबै कार्यक्रमहरूमा होइन त?
त्यो गर्न हुँदैन थियो कि। हामीले त्यो गऱ्यौँ, जनतामा अलिकति निराशा, अलिकति तपाईँको फ्रस्ट्रेसन त्यसले पनि बढेको हो क्या। अलिकति आफूलाई गणतन्त्रवादी भन्ने नेताहरू ताकपरे तिवारी नत्र के भनेको जस्तो अलिकति त्यो जनताहरूमा सन्देश चाहिँ त्यसरी गएको हो। त्यसको समीक्षा नेताहरूले गर्नुपर्छ र आगामी दिनमा विजातीय शक्तिहरूसँग सजातीय व्यवहार गर्नु हुँदैन।
माओवादी केन्द्रले सम्म सरकार बनायो होइन त राष्ट्रिय प्रजातन्त्र पार्टीसँग?
त्यही त अब म आफै पनि माओवादीको चुनाव चिन्हबाट निर्वाचनमा विजयी भएको हुनाले, माओवादीको संसदीय दलको सदस्य हुनको नाताले मैले त्यसको अलिकति सेयर लिनुपर्छ होला होइन।
हजुर।
तर म एकदम प्रष्ट भन्न चाहन्छु कि हामीले त्यो गल्ती गरेका थियौँ, त्यो ठिक थिएन, त्यो गर्नुहुन्थेन।
अब यत्तिका समय चाहिँ गणतन्त्रमाथि 10 वर्षको अन्तरालमै यत्रो परिवर्तन आयो होइन। अब हामी त सुन्छौँ कि अब राजतन्त्रवादीहरू मुठभेडको लागि पनि तयार हुनुहोस्, अब एक दुईजनाले रगत नबगाइकन अब यहाँ राजतन्त्र पुनर्स्थापना हुन सक्दैन भन्ने पनि तपाईँको चाहिँ नि एउटा सर्कुलर जारी गरिराखेका छन् भन्ने पनि हामीसँग सूचना छ होइन त? यो परिस्थितिमा अब व्यवस्थाको विरुद्धमा स्थिति नभड्कियोस्, अघि यहाँले नै भने जस्तै धार्मिक स्थिति चाहिँ नि नभड्कियोस्, जनताहरू खुसी हुन्, सन्तुष्ट हुन्, व्यवस्था राम्रो टिकोस् भन्नको लागि अब कसको एलायन्स हुनुपर्छ त? समाजवादी मोर्चा त तपाईँहरूको एउटा छुट्टै एलायन्स छँदैछ, त्यसैलाई अझै बलियो बनाउँदै जाने हो कि पूर्व माओवादीहरूको पनि एकदमै धेरै टुटफुट विभाजनमा छन्, ती दलहरू एक हुने हो कि अथवा वाम प्रजातान्त्रिक गठबन्धन नै बनाएर राष्ट्रिय सहमतिको सरकार बनाएर शिक्षा स्वास्थ्य रोजगारी यति वर्षसम्म दिने, अब हामी व्यवस्था चाहिँ नि अलि बलियो बनाएर लगौँ भनेर जाने हो कि?
होइन, पहिलो कुरा म के भन्छु भने,
तपाईँले देखेको व्यक्तिगत रूपमा अब रोडम्याप के हो त्यसलाई अगाडि बढाउने?
होइन, पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो संविधानले पूर्वराजा ज्ञानेन्द्रलाई पूर्व राजाको हैसियतमा बडो सम्मानका साथ उहाँलाई सेवा सुविधा दिएर राखिराखेको छ। त्यो संविधानले दिएको सेवा सुविधा, संविधानले दिएको सम्मान उहाँले त्यसलाई आत्मसात आजको दिनसम्म गर्नुभएको छ। म फेरि राजतन्त्र फर्काउँछु, म राजा बन्छु भनेर सपना देख्नु भएको हो भने जति क्षमाशील छन् नेपाली जनता त्यत्तिकै कठोर पनि बन्न सक्छ क्या।
नेपाली जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलहरू चाहिँ राजाप्रति कठोर हुन्छन्, सेवा सुविधा खोज्छन्, होइन त?
एकदम एकदम
अस्ति कृष्ण सिटौलाले पनि भन्नुभयो सेवा सुविधा खोज्न सकिन्छ है भनेर।
होइन क्लियर कुरा छ क्या, क्लियर कुरा छ क्या। उहाँले स्वेच्छाले गद्दी त्यागेको पनि होइन, गद्दी त्याग्नुपर्ने अवस्था आयो। संसारका राजतन्त्रहरूको अन्त्य अत्यन्त विभत्स ढङ्गले भएको हामीले देख्यौँ। ती सबैबाट पाठ सिकेर नेपालका गणतन्त्रवादीहरूले त्यतिखेरका राजा या चाहिँ राजावादी शक्तिलाई संविधानमा स्पेस दिएको छ क्या। पूर्व राजालाई सेवा सुविधा दिएर राख्ने, सुरक्षा दिएर राख्ने, सम्मान दिने भनेको के हो चाहिँ? उहाँ त एउटा नागरिक होइन बनेर बसुन्जेलसम्म संविधानले उहाँको रक्षा त गर्छ नि, तर उहाँले यो संविधानै च्यातेर जोड जबरजस्ती के गरौँला भनेर सोच्नु भएको छ भने अहिले त नेपाली जनताले नागार्जुनसम्म बस्ने उहाँलाई एकदम त्यो व्यवस्था मिलाइदिएकै छ। भोलि त्योभन्दा पनि बढी चुरीफुरी गर्नुभयो भनेदेखि चाहिँ त्यतिखेर नेपाली जनता कठोर हुन्छन् र यो देशका गणतन्त्रवादी शक्तिहरू चुप लागेर बस्दैनन्। एउटा चाहिँ तपाईँको यो कुरा पूर्व राजाले बुझ्न जरुरी छ है। दोस्रो कुरा भनेको तपाईँले जहाँसम्म अहिले भइराखेको समाजवादी मोर्चाले मात्रै पुग्छ कि अर्थात् एउटा गणतन्त्रवादी मोर्चा नै बनाएर जाने कि के गर्ने, बृहत्तर मोर्चा के गर्ने भनेर जुन भन्नुभयो, मलाई लाग्छ अहिले हामीले समाजवादी मोर्चा बनाएका छौँ। समाजवादी मोर्चाको तर्फबाट कार्यक्रमहरू सार्वजनिक पनि गरिसकेका छौँ र मैले अघि पनि भने कि राप्रपाभन्दा बाहेक घोषित रूपमा कुनै पनि नेपालका राजनीतिक दलहरू गणतन्त्रको विरोधी छैनन्, यो संविधानको विरोधी छैनन्, सबैले यो संविधानलाई ओन गरेकै छन् र सबै यो संविधानको रक्षार्थ अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ सबै राजनैतिक दलहरू आफ्नो ठाउँबाट एकजुट भएर जान्छन्। यो कुनै चाहिँ तपाईँको मोर्चा बनाउँदा हुने नहुने, के अरे नबनाउँदा नहुने भन्ने पनि छैन क्या। गणतन्त्रको मुद्दामा मैले हिजो पनि सदनमा देखिराखेका थिएँ कि मान्यज्यूहरू त उहाँहरू त सबै आफ्नो अभिमतहरू जाहेर गरिराख्नु भएको छ नि त यो संविधानको पक्षमा, होइन?
हो भनेको तपाईँहरूको मिलीभगत हुन्छ, गणतन्त्र जोगाउनको लागि सबै मिल्नुहुन्छ।
होइन, यो गणतन्त्रै खतरामा पर्ने भइसकेपछि कुनै राजनीतिक दलहरू चाहिँ तपाईँको ए भनेर चुप लगाएर चाहिँ बस्छ त बस्दैन नि, सबै एक ठाउँमा आउँछन् क्या।
हस् हस् मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल समाजवादी पार्टीका सहअध्यक्ष, समाजवादी मोर्चाका सचिवालय सदस्य गंगानारायण श्रेष्ठसँग समसामयिक राजनीतिको सम्बन्धमा कुराकानी गऱ्यौँ। पछिल्लो समय राजतन्त्रवादीहरूले गरिरहेको आन्दोलन, राजतन्त्र पुनर्स्थापनाको बहस, समाजवादी मोर्चाले गरेको आन्दोलन अथवा विरोधको कार्यक्रम लगायतका विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि हामी एबिसी विशेष लिएर आउनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।